नमस्ते, म अभिष अधिकारी। आज तपाईहरुलाई पेपल एकाउन्ट कसरी बनाउने नेपालबाट, यो कसरी भेरिफाई गर्ने भन्ने विषयमा चाहिँ सिकाउँछु। पहिला पेपल एकाउन्ट कसरी बनाउने भन्ने कुराहरू बारे चाहिँ म बताउँछु। पहिला paypal.com भनेर हान्नुहोस्, ब्राउजर खोल्नुहोस्, paypal.com भनेर हान्नुहोस्। यो हानिसकेपछि साइन अप फर फ्री भनेर छ, यहाँ क्लिक गर्ने। अब मेरो त अर्को एकाउन्ट छ हैन, भेरिफाई नै एकाउन्ट छ, तर मैले यो सिकाउनको लागि अर्को एकाउन्ट बनाउँदैछु है, तपाईहरुलाई सिकाउनको लागि। तपाई अब कहाँ बस्नुहुन्छ, कुन देश बस्नुहुन्छ, त्यही देश राख्नुपर्छ हैन। अब तपाई चाहिँ नेपाल बस्नुहुन्छ भने अब फुल नाम, जस्तो लिगल नाम चाहिन्छ, जुन नागरिकता, पासपोर्ट, मेन चाहिँ पासपोर्टमा जे छ त्यही राख्नुहोस्, किनकि नागरिकता, नेपाली नागरिकता चाहिँ प्रायः जसो नेपालीमा लेखेको हुन्छ। कुनै बेला चाहिँ सिटिजन चाहियो भने चाहिँ त्यो पेपलले बुझ्दैन, त्यो भएर पासपोर्ट इङ्ग्लिसमा हुन्छ, त्यो भएर पासपोर्ट राख्दा बेस्ट हुन्छ है। म चाहिँ नाम चाहिँ अबिस, अब मिडल नाम छैन, लास्ट नाम चाहिँ अधिकारी भनेर राखेँ। इमेल चाहिँ म usnepal2073@gmail.com भनेर राख्छु। अनि त्यसपछि पासवर्ड क्रिएट गर्छु। पासवर्ड चाहिँ म आफ्नै एउटा राख्छु, के राखौँ भन्दा पासवर्ड मैले एउटा चिज राखेँ, तपाईहरुले नै कुनै चिज राख्न सक्नुहुन्छ हैन। अब नेक्स्ट गर्ने, नेक्स्ट गरियो हैन। अब यहाँ ठेगानाहरू, फोन नम्बरहरू राख्नुपर्छ हैन। अब ठेगाना राखौँ। म माछापुच्छ्रे 4 कास्की, माछापुच्छ्रे पोखरा कास्की भनेर राख्छु ल। अर्को तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठेगाना राख्न पनि सक्नुहुन्छ। जस्तो मैले चाहिँ अर्को मैती देवी काठमाडौँ भनेर राख्छु, तर परे राखिराख्नु परेन त्यो चाहिँ। डिस्ट्रिक्ट चाहिँ कास्की भयो, कास्की। अब जिप कोड एउटा केही राखिदिनुहोस्। अब कुन हो यो, गण्डकी भनेपछि गण्डकी हैन। अब गण्डकीको जिप कोड, अब माछापुच्छ्रे मेरो ऊ चाहिँ जिप कोड कति हो भन्ने कुरा चाहिँ म यहाँ गएर चाहिँ हेर्छु। गुगलबाट आफ्नो जिप कोड हेर्ने हैन। यो रहेछ मेरो 33700 रहेछ। यसलाई कपी गर्छु, कपी गरेर यहाँ हाल्छु। फोन नम्बर राख्ने आफ्नो हैन। यहाँ चाहिँ आफ्नो फोन नम्बर राख्ने 98 570 25 142 राखेँ मैले।
ल यसमा क्लिक गर्ने हैन, अनि एग्री एन्ड क्रिएट एकाउन्ट गर्ने। ओहो सरी, आफ्नो बर्थडे राख्नुपर्छ। डेट 22/06/1987 राखेँ अहिले मैले, यो सिकाउनको लागि हो है। साइन अप भयो, पेपल एकाउन्ट क्रिएट भयो। अब पेपल एकाउन्ट क्रिएट भयो हैन। अब यहाँ चाहिँ तपाईको चाहिँ तिनटा, एउटा ब्याङ्कको कार्ड लिङ्क गर्ने हैन, एउटा मोबाइल कन्फर्मेसन गर्ने, अर्को चाहिँ तपाईको इमेल कन्फर्मेसन गर्ने हैन। अब ब्याङ्कको चाहिँ नेपालको ब्याङ्कहरूको कुनै को पनि दिँदैन, जस्तो मास्टर कार्ड छ तपाईहरुसँग भने पेनरहरू एक्सप्रेसहरू त्यसको मास्टर कार्ड छ भने त्यसको लिङ्क गराउने हैन। अब मोबाइल त अब सकियो, मोबाइल भेरिफिकेसन गर्न त अब जस्तो मैले चाहिँ मैले मोबाइल यो हो कि होइन भनेर चाहिँ कन्फर्मेसन गर्नको लागि अब यहाँ चाहिँ कोड आउँछ, यहाँ कोड आउँछ, मेरो मोबाइलमा कोड आउँछ, कोड आयो हैन। अनि 350343 हो। अब मैले चाहिँ यो मोबाइल कन्फर्मेसन गर्छु। ल मोबाइल कन्फर्मेसन भयो। अनि अर्को चाहिँ अब इमेल कन्फर्मेसन गर्न सकियो। जस्तो इमेलमा यहाँ गएर क्लिक गर्ने हैन। अब यो इमेलमा चाहिँ कोड पठाउँछ, यो इमेल हो कि होइन भनेर हो कि है। अब यो इमेल, अब मैले इमेल खोल्नु पर्यो। ए मेरो यहाँ इमेल आइसकेको छ है, यहाँ इमेल आइसकेको छ। अब यो कन्फर्मेसन माग्यो, मैले यहाँ क्लिक गर्छु, एक्टिभेट your account भन्नेमा क्लिक गर्ने। अनि यहाँ अहिले मैले जे पासवर्ड राखेको थिएँ त्यो पासवर्ड हान्ने, जे पासवर्ड राखेको थिएँ त्यो पासवर्ड हान्ने र इमेल कन्फर्मेसन नै हुन्छ। अब ल इमेल कन्फर्मेसन नै भयो हैन। अब बाँकी रह्यो कार्ड लिङ्क गराउने मात्रै। अब कार्ड लिङ्क गराएपछि पेपल भेरिफाई हुन्छ हैन। तपाईले चाहिँ आफ्नो पेपल एकाउन्टबाट चाहिँ धेरै काम गर्न सकिन्छ। जस्तो तपाईको धेरै चिज छ पेपल, अनलाइन सपिङहरूदेखि लिएर हैन, बुस्टहरू, पेज बुस्टहरू गर्नदेखि लिएर हरेक चिजमा चाहिँ पेपलले काम गरे हुन्छ हैन। म अरू अरू भिडियोहरूमा चाहिँ पेपलका कामहरू के के हो भन्ने कुराहरू बताउँछु। अब यहाँ चाहिँ कार्ड लिङ्क नगरिकन हुँदैन। तपाईको कार्ड लिङ्क, मेरो चाहिँ एउटा मात्रै मास्टर कार्ड छ, त्यही भएर मेरो अर्को पेपल एकाउन्टमा चाहिँ मेरो चाहिँ मास्टर कार्ड राखेको छु है। त्यही भएर यसमा चाहिँ मैले त्यो कार्ड राख्न सक्दिनँ, सरी। अब यसमा चाहिँ राख्ने यसरी, मेरो चाहिँ अर्को 5300 हो। यहाँ मास्टर कार्ड भनेर आयो यी हैन, मेरो त्यो माथिल्लो हो, यहाँ मास्टर कार्ड भनेर आयो। अनि यहाँ त्यहाँ 16वटा डिजिट हुन्छ, 16वटा डिजिट नम्बरहरू यहाँ राख्ने, 16वटा डिजिटहरू हुन्छ, 16वटा डिजिट। अनि यहाँ कहिले हो त्यो एक्सपायर डेट कहिले छ त्यो मास्टर कार्डको हैन, महिना र साल हुन्छ, जस्तो 2020 भयो। अनि मास्टर कार्डको पछाडिपट्टि चाहिँ एउटा 3 अङ्कको हुन्छ, त्यो 3 अङ्कको कोड हुन्छ, त्यो 3 अङ्कको कोड यहाँ राख्ने र लिङ्क गराउने। यो सजिलो छ, कुनै ठुलो कुरो छैन यो हैन। यसरी चाहिँ हामीले पेनर एकाउन्ट चाहिँ बनाउन सक्छौँ र यो मास्टर कार्ड लिङ्क गराउन सक्छौँ है। अनि हामीले मजाले के भन्छ पेपल एकाउन्ट, सरी मैले पेनर भनेको छु, पेपल एकाउन्ट चाहिँ हामीले अनि मजाले चलाउन सक्छौँ। अब हामीले चाहिँ यहाँ धेरै चिज अब सेटिङहरू हुन्छ, सेटिङहरू मिलाउने। अब जस्तो सेटिङहरू हुन्छ हैन, यी सेटिङहरू मिलाउने कामहरू गर्ने। अब पासवर्ड, आफ्नो पासपोर्ट नम्बर हाल्ने यहाँ हैन, कुन कहाँ जारी भएको, कुन देश जारी भएको हैन, त्यो गर्ने। यहाँ राख्ने NEPAN Nepal, अनि यहाँ आफ्नो पासपोर्ट नम्बर हाल्ने हो हैन, कति हो पासपोर्ट नम्बर त्यो हाल्ने। अनि त्यसपछि आएर तपाईँको यो भइहाल्यो है। यसरी गर्न सकिन्छ। आफ्नो फोटो अपलोड गर्ने, आफ्नो फोटो केही छ भने अब यो आफ्नो एकाउन्टमा चाहिँ ठ्याक्क फोटो चाहिँ कानसान देखिने खालको फोटोहरू राख्नुपर्छ, अरू राखेर हुँदैन है। कान देखिने, अनुहार क्लियर देखिने फोटो राख्नुपर्छ। तर मैले अहिले फर एक्जाम्पलको लागि मात्रै यत्तिकै यो फोटो राखिदिएको छु। तर यहाँ कान, आफ्नो दुइटै कान देखिने ठ्याक्क पासपोर्ट साइजको फोटो ठ्याक्क राख्नुपर्छ। र चाहिँ हामीले यसरी पेपल एकाउन्ट बनाएर पेपल बाट चाहिँ धेरै कामहरू गर्न सक्छौँ है। अहिलेलाई यो भिडियो यति नै, तर यसको धेरै कामहरू छ। त्यो कामहरू चाहिँ कसरी के के काम गर्छ हैन, के के काममा पेपल एकाउन्ट युज हुन्छ, हामीलाई के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ म अर्को भिडियोहरूमा बताउँछु। यो भिडियो हेरिसकेपछि कृपया लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु, लाइक नगर्नु, सब्सक्राइब चाहिँ गर्न नभुल्नु। लाइक मन पर्यो भने लाइक गर्नु होला, नत्र सब्सक्राइब चाहिँ मन परे पनि नपरे नि अर्को भिडियोको लागि चाहिँ गर्नु है। ल धन्यवाद।